हो अङ्कल।
अनि ल्याम्म ढुङ्गाले हानेर पक्लै पारिन्छ नि, थाहा हुन्छ। यस्तो कपाल बाक्लो मुन्द्रा लगाएको मान्छेलाई अङ्कल भन्छस्?
सरी दाइ, तपाईँले यता नगद प्रसाद अधिकारी भन्ने चिन्नुहुन्छ?
नगद प्रसाद अधिकारी?
हजुर।
किन नचिन्नु बाबु? यो वडा मैले नचिन्ने मान्छे छैन नि, किन र?
खासमा म ब्याङ्कबाट आएको, लोन उठाउनु पर्ने थियो के।
लोन उठाउनु पर्ने थियो?
हजुर।
कति छ बाबु लोन?
20 लाख जति छ।
20 लाख?
हजुर।
ओहो, बुढा मान्छे त इमान्दारै हुन् होइन, के भन्छ हौ त्यस्तो बाबु?
खै अब तपाईँलाई थाहा छ भने घर देखाइदिनु न मलाई।
किन थाहा नहुनु नि, भाइसँग 500 जति छ।
किन?
तिम्रो 20 लाखको लोन उठाउनुलाई 500 त खर्च गर्नु पऱ्यो नि भाउ। हामी पनि चोकतिर बसिन्छ, चिया बिस्कुट खाइन्छ, उधार सुधार हुन्छ, यसो मिलाउनु पऱ्यो। 500 दिने भए घरसम्म पुऱ्याइदिन्छु, होइन भने जाने भाउ। यस चुनाव लागेर त कहाँ।
हामी लोन दिएर कमिसन खाने मान्छे छ भने तपाईँ कमिसन माग्ने? ल आउनु ल। त्यही पनि।
ल हेर्दा भाउ, म पुऱ्याइदिइहाल्छु नि। ल बाबु, नगद प्रसाद अधिकारी घर यही हो, मैले भने चाहिँ नभन्नु है फेरि।
भन्दिनँ, तपाईँ ढुक्क हुनु न।
बुढाले सोच्छन् कि फेरि हामी त सानैदेखिको एकदम मिल्ने मित्र, दुई मुटु एक धड्कन, म जत्तिकै भने हुन्छ कि बुढा फेरि। के गर्ने अब, कारोबारको कुराहरू छ, ब्याङ्क डुबाउने कुरा पनि आएन होइन, सुटुक्क उठाएर जाउँ ल बाबा है, मैले थाहा नआउँछ है।
ए, हुन्छ, ल, चिन्ता न।
अङ्कल नमस्ते।
नमस्ते नमस्ते।
हेलो, घरमा को हुनुहुन्छ र?
एक्सक्युज मी, कसलाई खोज्नु भएको होला?
नगद प्रसाद अधिकारी घर होइन?
ए, उहाँको घर त यो होइन नि, ऊ त्यो पल्लो हो।
पल्लव हो? सुन्नु न, म ब्याङ्कबाट लोन उठाउन आएको, तपाईँले चिन्नुहुन्छ भने मलाई भेटाइदिनु न, तपाईँलाई म 500 रुपियाँ दिन्छु कि।
चिन्नुहुन्छ अरे? अनि अघि तपाईँको बाइकमा बसेर आएको भए त हो नि।